भोलि पर्सितिर सोधेर मम्मीलाई सोधेर यो सबै फलाम बेचिदिन पर्ला यार। मानौँ न किलोको 5 रुपियाँले देखाउनु भने चाहिँ है यिनीहरूले चाहिँ 7-8 जतिमा आफूलाई नाफा खाएर बेच्छन् कि। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। आज चाहिँ सोमबार अनि आज चाहिँ एकदम मजेदार घाम लाग्छ कि गाइज। भर्खर अङ्कल कहाँ गएर मोमो गराइदिएर आएको, गराउनु त नै बेलिदिएर आएको क्या, मोमो गराउने बेस के म रोटी बेल्दै आएको। अनि अङ्कल चाहिँ अब जाँदै हुनुहुन्छ, अङ्कलले पनि मलाई हिँड भन्दै हुनुहुन्थ्यो। थकेला आएको, मोमो बेलेर आएको, पुरै ढाड पनि दुखाएको छ, ल्याङ भएको छ। अनि हिजो सिएसके र आरआरको म्याच थियो, धोनी भाइले लास्टमा गएर जिताउँछु भनेको थिएँ, जिताउनु त कोसिस गरेको तर हेटमायरले चाहिँ मजा आएको क्याच छोपिदियो कि एकदम राम्रो, यस्तो मजा आएको थियो नि त्यो क्याच हेर्नलाई। धोनी भाइले चाहिँ अलि सकेनन् कि जिताउनलाई। अब कहिले कमब्याक गर्छन् सिएसके वालोले, I also don't know. CSK र एमआई जुन च्याम्पियन टिम हो जुन चाहिँ तल तल छन् क्या, बच्चा बच्चीलाई मास्तिर जान्दैछ। अब तिमीहरूले यसो गरेर खाऊ भनेर क्या, अब कति कति दिनसम्मलाई चाहिँ यस्तो हो। मुम्बईले नि त कमब्याक गर्ला, सिएसकेले नि गर्छ, तर कत्थर गर्छ थाहा भएन कि। डेभन कन्भोय आएपछि हुन्छ जस्तो लाग्छ मलाई। हिटर भएनन् कि सिएसकेमा, हिटर पावर प्लेमा मजाले पड्काउने। आज चाहिँ मेरो अड्डा यहीँ जो आज मात्र हो, सधैँको यहीँ मेरो दिन होइन, यहीँ सुत्ने। अनि आज अर्डर पनि लिएर आएको होइन, पुरै यो ढाड त चिलाएको चिलाइ गरेर नुहाएको त्यो पनि चिरचिर चिरचिर गरिरहेको छ। मोमो बेलेर आएको यहाँ त आएर नि कमेराले टुक्दैन, रातो भयो भने त देखे छैन होला क्यामेरामा, फेरि यतानिर हो क्या। गाइज अङ्कल कहाँ गएर आइयो मोमो बनाए, मोमो के भन्छ यसो बेचिदिएर। अनि अब चाहिँ घरै बस्ने, अनि चिया बनाएको छु, चिया र अनि समोसा लिएर आएको छु। चिया र समोसाको एकदम मेहफिल जमाउँला है त गाइज। यहाँ चाहिँ मास्तिर चाहिँ के अरे 35 वर्षभन्दा मास्तिर अङ्कलहरूको फुटबल म्याच रहेछ। अङ्कल त के नि बुवाहरूको भनौँ न, अङ्कलहरूको। अनि प्राइस के रहेछ भन्दा चाहिँ 30 किलो बोका अरे। बा रमाइलो हान्ने भयो नि त, हेर्न जान हुन्थ्यो। मास्तिर छ अब यार, लास्टै टाढा खायो फेरि। त्यही भएर यहीँ बस्ने, चिया खाने, समोसा खाने, भुरुङ खेल्ने भने केटाहरूले भुरुङ किन्न जानु छ अझै। गाइज रेडी गाइज, आज चाहिँ एकदम धेरै चिया छ क्या गाइज होइन। अनि अहिले चाहिँ भित्र आएको के एकछिन, फेरि अहिले बाहिर बाहिर जाने यस्तो ब्लग गराउनको लागि भित्र आएको। अनि चाहिँ एकदम हल्ला छ क्या, मम्मीले ठुलो साउन्ड गराएर मोबाइल चलाएको चलाइ हुनुहुन्छ, त्यही भएर चाहिँ भित्र आएको। गाइज मेहफिल जमाउँ, लामोवाला समोसा अनुजले भनेको। यहाँ दुईवटा, यहाँ दुईवटा, चारवटा, पाँच छवटा, दुईवटा दिदीले अर्को पनि खान्थे, दिदीले अब खान्छु दुईवटा भने त्यही भएर दुईवटा दिएको, नत्र भने पुरै एक्लै। लगाइ नास्ता खाएर अनि साँझ पऱ्यो, अनि त्यही भएर चाहिँ अहिले मास्तिर आएको छु। अनि आज चाहिँ ईदकै गाइज, मैले चाहिँ बिहान भन्न बिर्सेँ सबैजनालाई ह्याप्पी ईद होइन। जो जसले ईद मनाउनुहुन्छ सबैलाई ईद मुबारक। अनि आज मास्तिर मैले यहाँ आएर कसरी सम्झेँ भने जुन हेरेकै पहिला, मैले आउने बित्तिकै जुन हेर्थेँ, अरू बेला उस हेर्थेँ के भन्छ अरे घाम हेर्थेँ कि मतलब सन हेर्थेँ। आज अँध्यारो भयो, सन त डुबिसक्यो, जुन हेरेको जुन हेर्दा त मसिनो देखियो के अरे, ईदको बेला त्यस्तै देखिन्छ। अनि ए अनि आज त ईद के अरे भनेपछि अनि बल्ल सम्झेँ कि मैले, देखाउँछु यता गाइज। मोबाइलमा त्यस्तो राम्ररी क्याप्चर त गर्दैन साथीहरू होइन। अब आजको ईदको चन्द्रमा चाहिँ यस्तो देखियो है। अब यत्तिकै अब हजुरहरूले हेर्नुभयो होला होइन, सायद यत्रोसम्म त हेर्नुभयो होला आकाशमा होइन। हेरेको बेला मसिनो देखियो होला, तर क्यामेरामा चाहिँ त्यस्तो मजाले देख्यो गाइज चाहिँ। मसिनो त देखेको छैन क्यामेरामा त होइन, त्यस्तो मसिनो देखेर अलि राम्रो क्यामेरा भयो S24 25 भएको बल्ल राम्रो देखिन्थ्यो र, त्यही पनि यत्तिको क्लियर त ठिकै हो यार। भन्छ नि यो रुखमा नाङ्गै हुन्छ भनेको गाइज, फाइनल्ली नाङ्गै भयो त्यो रुख पनि। उता चाहिँ आगो लाउँदै हुनुहुन्छ गाइज, पुरै झारहरू झऱ्यो होला नि पातहरू होइन। बत्ती बालौँ गाइज, बत्ती बत्ती बत्ती। मैले त भनिसकेँ होइन, आइपिएल चाहिँ अब सिएसकेले जित्यो। आज चाहिँ Mumbai versus Kolkata Knight Riders। अब let's see आज मुम्बईले आफ्नो फर्स्ट म्याच जित्छ कि नै त। उनीहरूलाई त यो थर्ड म्याच होइन, सेकेन्ड फर्स्ट र सेकेन्ड त हारिसक्यो, अब के थर्ड म्याच जित्ला केकेआरसँग, let's see. जिते पार त हुन्थ्यो, मुम्बई र सिएसकेको एक एक म्याच जितेको हुन्थ्यो। हेरौँ के हुन्छ, अब गेम हो, हार जित भइहाल्छ। अब फिक्सिङ कसकोमा छ भन्ने कुरो। अब यहाँ बिहाको गेटमा जमाइ त है, यस्तरी राख्दैछु कि मैले बेन्ड गरिदिएर। भोलि पर्सितिर सोधेर मम्मीलाई सोधेर यो सबै फलाम बेचिदिन पर्ला यार। हुन्छ नि त यार, बहुत पैसै पैसा कति आउला लगभग, उचाल्न मिल्ला? मिल्दैन होला यार उचाल्न।
मिल्ने रहन्छ। कति किलो होला बे अन्दाजी? अन्दाजी 2 किलो जति, 2-3 किलो होला सायद, जहाँसम्म लाग्छ मलाई। सोध्नु मम्मीलाई होइन। त्यसपछि यो पनि लान्छ। यो हामीलाई पाइप चाहियो त पानी हाल्ने होइन। यस्तो पाइप छ कि यो पाइप फेरि हुँदैन गाइज, अर्को प्लास्टिकको पाइप, यो त प्लास्टिकको अर्को लबरको पाइप हुनु पऱ्यो क्या गाइज। म पनि अब प्रोफेसनल हुन थालेँ बे थम्बनेल लिँदामा त यार। बबाल फोटो आयो नि त, फोटो गरेको टाइममा देखाएर यसरी बबाल आयो त यार। फेरि भिडियोबाट क्याप्चर गर्नभन्दा राम्रो आयो फोटोबाट, त्यही एमबी धेरै हुन्छ त्यति हो। अब त्यसलाई घटाएर राखिदिनु त हो के अरे। अब त्यो बेला यार गाइज ल्याङ ल्याङ धेरै भयो पारा। उनीहरूलाई अझै दुईवटा तिनवटा जति छ होइन भिडियो, त्यो ब्याकअपको लागि। आज चाहिँ यो भेटेको मैले, यो मम्मीलाई भोलि सोध्छु let's see बेच्ने हो कि नै। बेच्ने हो भने चाहिँ यहीँ नजिक छ कबाड खाना, त्यहाँ गएर बेच्दिउँ है त गाइज। उनीहरूलाई यिनीहरूले किलोको कति रुपियाँ दिन्छन् थाहा भएन, जस्तै मानौँ न किलोको 5 रुपियाँले देखाउनु भने चाहिँ है, यिनीहरूले चाहिँ 10 रुपियाँमा बेच्छन् क्या, 10 या 10 नै 8 6मा के अरे 7-8 जतिमा आफूलाई नाफा खाएर बेच्छन् क्या। फेरि हामीले 5 भन्छ नि, तर तिनीहरूले 7-8 रुपियाँको दरले बेच्छन् फेरि। यस्तो हो क्या नेपालीले चान्स पायो त गर्छ। धेरै धेरै गफ गर्दा गर्दै भित्र आइयो बत्ती बाल्न। मम्मीले चाहिँ तल मादल ठोक्दै हुनुहुन्छ, यस्तो बेकसुर आवाज आएको छ नि, एकदम बकवास आवाज आएको छ। अनि तल भाडा बस्ने भाइहरू केही छ भने त भइयो। त्यसपछि त मम्मीको दिन खुल्यो मादल बजाउन चाहिँ। बत्ती बालौँ गाइज। अब कति प्लास्टर खसेको कि मैले बाबालाई भन्छु भने जहिले बिर्सिन्छु यार। त्यो हो क्या हो क्या खस्ने सायद उसको हो नि यो बाल के भन्छ याकको, कतिजनालाई थाहा छ याकको बाल भन्ने। त्यहाँ के गर्नु अरे बत्ती बाल्ने के हो, तेल पनि छैन यार गाइज, अलिकति होला अब देखेको पनि छैन फेरि क्यामेरामा पनि यार। हेरौँ के अब let's see, अब तेल छ भने छ, नत्र नि यहीँ कोही 50-50 गरौँ ल। झरेन त यार, एक थोपा दुई थोपा तिन यति भएपछि भइहाल्यो नि, बलै भयो क्या बत्ती एकछिनसम्मलाई। भोलि बिहान बाबाले लिएर आउनु थियो, त्यही पनि यो धन्न पुगेको थियो। र त गाइज बत्ती बालियो, अब बत्ती चाहिँ मैरीमा राखिदिउँ, त्यसपछि जाम डुल्नलाई गइएछ भने चाहिँ त्यहाँ जान्छु, नत्र नि घरै बस्ने। अनि डाइरेक्ट साँझ भजनमा जाने। कोही कोही केटाहरू निस्किनु 7 बजिसक्यो, अब निस्केर के गर्ने होइन र, घरै बस्ने ब्लग एडिट गर्दै साँझ गेम हेर्नु पऱ्यो नि मुम्बई र कलकत्ता। मूल्य होइन। अब चाहिँ भजनमा चाहिँ डुल्न पनि गइएन, पनि एडिट गरेर भइसक्यो। अब यो क्लिप हालिदिनेछ अनि भजनको क्लिप भजनमा जाने त let's go. अब आज दिनेश मोटा भाइ, मोटा भाइ
मोटेको भ्लगमा होइन कति फेर बोलायो लास्टमा त गरी बोलाएन दिनेशले मलाई अरे कट्टा खान्छ कि तिमीले कुन दिन।
भजनमा गएर आइयो। मुम्बईले के हो र गाइज, 16.2 ओभरमा 116 को टार्गेट गराइदियो के अरे यार। कलकत्ताले 116 को टार्गेट दिएछ 16 ओभरमा। के गरेको बोलिङ मुम्बईले, के अहिले फर्ममा आयो क्या फेरि औडा आयो यार। अहिले चाहिँ कति 27 रन हानिसक्यो एक ओभर कि 2 ओभरमा मुम्बई। ब्लग पनि एडिट गरौँ, यति ओडो भाइले भिडियो पठाइदिएछ भने चाहिँ मैले राख्छु, ओडो भाइले पठाइदिएन भने चाहिँ भोलि बिहान गएर मेरो गाली खान्छ। आजको लागि यति। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see next.